अध्यक्षज्यू, यो 2081 चाहिँ यहाँहरूको लागि, नेकपा यसको लागि चाहिँ फलदायी नरहेको कुरा बाहिर आइरहेको छ, के हो यो विषयमा अलिकति बताइदिनु। 81 त्यति सफलतापूर्वक बितेन यहाँहरूको पार्टीको।
2081 साल हाम्रो निम्ति मात्रै होइन, देशकै निम्ति पनि चुनौतीपूर्ण रह्यो। जहाँसम्म हाम्रो पार्टीको कुरा छ, हाम्रो पार्टीको सङ्गठन व्यापक रूपमा विस्तार गर्ने अभियान हामीले सञ्चालन गऱ्यौँ र अहिलेसम्म हाम्रा प्रदेशहरूमा, अधिकांश प्रदेशहरूमा अधिवेशन सम्पन्न गरिसक्यौँ। जिल्लाहरूमा पनि कर्णाली प्रदेशले दुईटा जिल्लाको मिति तोकिसकेका छ। त्यसबाहेक सबै जिल्लाहरूमा अधिवेशन सम्पन्न गरिसकेको छ। मधेस प्रदेशले पनि त्यसै गरी शानदार रूपमा हजारौँ हजार जनताको बीचमा, कार्यकर्ताको बीचमा अधिवेशनहरू सम्पन्न गरेको छ। यसै गरी अरू प्रदेशहरूले पनि आफ्नो आफ्नो ठाउँमा मेहनतका साथ सङ्गठनहरू अगाडि बढाएका छन्। यस अर्थमा हाम्रो निम्ति 81 साल अत्यन्तै ऐतिहासिक पनि भएको छ, किनभने 81 सालमा हामीले हाम्रो पार्टीको 10औं महाधिवेशन सम्पन्न गऱ्यौँ र त्यो 10औं महाधिवेशनबाट अरू कुनै कम्युनिस्ट पार्टीले अहिलेसम्म अगाडि नसारेको नेपाली विशेषताको समाजवादको कार्यक्रम हामीले अगाडि सारेका छौँ र अरूलाई पनि समाजवादको बाटोमा अघि बढ्नका लागि आह्वान गरिरहेका छौँ। यसै क्रममा समाजवादी मोर्चा पनि बनाएका छौँ र समाजवादी मोर्चाले यो देशको गणतन्त्रको रक्षा गर्नका लागि र प्रतिगमनका विरुद्धमा साथसाथै यथास्थितिवादका विरुद्धमा जनतालाई सचेत गर्नका लागि काठमाडौँमा बडो शानदार, बडो भन्न सकिन्छ शालीन सभाको आयोजना पनि गर्यो, जुलुसको आयोजना पनि गर्यो। त्यसले सिङ्गो नेपाली जनतालाई आश्वस्त के पार्यो भने यहाँ यस्ता पार्टीहरू पनि छन् जो परिवर्तनप्रति प्रतिबद्ध छन्, परिवर्तनलाई जोगाउनका लागि कटिबद्ध छन् र समयमा आफ्नो दायित्वहरू पुरा गर्छन्, गफ गर्दैनन्, काम गरेर देखाउँछन्। जहाँसम्म देशको राज्य सञ्चालनको कुरा छ, राज्य सञ्चालन सन्तोषजनक भएन, अरूले भन्ने मौका पाएका छन्। त सरकारको अयोग्यताले गर्दाखेरि अरू राजनीतिक दल र नेताहरूले जुन ढङ्गले यो परिवर्तनको अब यो यसको औचित्यतालाई पुष्टि गर्ने जुन आधार प्राप्त गर्नुपर्ने हो त्यो पाउन सकेका छैनन्।
नयाँ सरकार बनाउने तयारीमा यहाँहरू पनि देख्नु भयो त्यसो भए।
तर यसका बावजुद पनि परिवर्तन हुँदै नभएको भन्ने जुन किसिमको बाहिर प्रचार भएको छ त्यो गलत हो। राम्रो ढङ्गले काम गर्ने सरकारहरू पनि बनेका छन्। हामी गौरवका साथ हामीले 51 सालको, म आफै प्रधानमन्त्री भएको 66 सालको यस्ता सरकारको म चर्चा, त्यो सरकारले गरेका कामहरूको विवरण त्यसको म प्रस्तुत गर्न पनि तयार छु। त्यस हुनाले बाहिरी हल्लामा पर्ने होइन, अब रहेका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। सरकारमा जाने, सरकारको निम्ति ढुकेर बस्ने यस्तो हाम्रो मनस्थिति छैन।
जनतामा जाने, जनतालाई आन्दोलित गर्ने, जनताका समस्यामा भिज्ने, यस कुरामा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित छ।
जस्तो पछिल्लो समय हजुरहरूले गणतन्त्रवादी शक्ति र राजतन्त्रवादी शक्ति भनेर एक किसिमको हुलमै चलेर तपाईँहरूले गणतन्त्रवादी शक्तिहरूले राजतन्त्रको विरोधमा खबरदारी सबै गर्नु पर्यो। के राजतन्त्र फेरि बिउतने सम्भावना बढ्या हो कि के हो अध्यक्षजी?
कसै कसैलाई परेको थियो, म तपाईँलाई गर्छु अहिले है। अब के छ भन्दाखेरि कसै कसैलाई लागेको थियो आउँछ कि भनेर। अब इतिहासको पाङ्रा पछाडि जाँदैन, इतिहास पछाडि फर्केर जाने कुनै पनि सम्भावना छैन। किनभने शाही वंशले यो देशलाई के दियो भनेर त्यसको विवरणहरू सबै हेर्ने हो भने, तथ्याङ्कहरू हेर्ने हो भने त्यो प्रष्ट हुन्छ, त्यो देशको निम्ति बोझ थियो। अनि अहिले भन्दैछन् कि राष्ट्रपतिलाई राख्ने, के राष्ट्रपति भनेपछि जनताका छोरा र छोरीहरू राष्ट्रपति बन्न नपाउने? अनि त्यो रगतमा त्यो खुबी के छ र? जुन हामीले देखेनौँ वंश नाश गर्ने खुबी, आफ्नै परिवारको नाश गर्ने खुबी भएकाहरूलाई अब अरूको पनि नाश गर्नका लागि जिम्मा दिने, त्यसो हुनाले त्यो कुनै पनि सम्भावना छैन। राजतन्त्र ल्याएर कुनै फाइदा पनि छैन। अब कुनै व्यक्ति विशेषमा राम्रो भावना छ भने योजना राम्रो ल्याउनुहोस्, राम्रो काम गर्नुहोस्, देशभक्तिको भावना मनमा लिएर अगाडि बढ्नुहोस्, जनताको सेवा गर्ने भावना लिएर हिँड्नुहोस्, देशलाई समृद्ध बनाउने अभियानमा जुट्नुहोस्।
यो शैक्षिक हडताललाई कसरी बुझ्नु भएको छ यहाँले?
सबैको शिक्षकहरूको मागको बारेमा सरकार जसरी वास्तवमा उदार हुनुपर्ने हो, लचिलो हुनुपर्ने हो, त्यो भएको देखिँदैन। यत्रा बेरी शिक्षकहरूले कुराहरू उठाइरहेका छन्, वर्षौँ वर्षका समस्याहरू सहमतिहरू पालन नभएर थन्किएका छन्। त यसलाई त तुरुन्त राज्यले, सरकारले सम्बोधन गर्नुपर्ने हो र ती शिक्षकहरूलाई सधैँभरि आफ्नो अब निश्चित भविष्यमा को चक्रमा फसाइराख्ने काम गर्न हुँदैन। छिटोभन्दा छिटो शिक्षकहरूको माग पुरा गर्ने गरी यो सरकार अगाडि बढ्नुपर्छ।
अध्यक्षज्यू, तर यसो भनिरहँदाखेरि शिक्षकहरूले पनि विद्यार्थीहरूको जीवनमाथि त खेलवाड गरे नि, शैक्षिक सत्र सुरु भइसक्यो।
अब त्यो एउटा ठुलो समस्याको विषय हो। शिक्षकहरूमा पनि त्यो संवेदनशीलता हुनुपर्छ। त सरकारले नै तुरुन्तै शिक्षकको माग पुरा गर्नका लागि हामी अगाडि बढेका छौँ भनेर विश्वास दिलाउने र यदि कुनै विषयमा बहस गर्नुपर्ने या छलफल गर्नुपर्ने आवश्यकता छ भने ती विषय के के हुन् त्यो सबैको बिचमा ल्याउने, राख्ने, बाँकी विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने काम कसैले पनि गर्नु हुँदैन।
यो कहिलेसम्म लम्बिन सक्छ?
अब हामी सरकारमा छैनौँ, बहुत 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 ठुलो चाहिँ वास्तवमा विद्यार्थीको भविष्यसँग जोडिएको विषय छ।
जस्तै विद्यार्थीहरू चाहिँ एकदम अन्यलमा भए, पाठ्य पुस्तकहरू चाहिँ बेच्न पाएनन्।
यो विषयलाई पनि शिक्षकहरूले गम्भीरताका साथ लिनुपर्छ।
जस्तो दलहरूले जनताको आवश्यकता पुरा गर्न नसकेर जनताको वितृष्णा बढेको भन्ने कुराहरू पनि सामाजिक सञ्जालहरूमा व्यापक आइराखेको छ, हजुरले नि हेरिराख्नु भयो होला। कि दलहरूले जनताको आशा जगाउन नसकेका हुन् अहिले यो पछिल्लो समय 62-63
होइन, दल भनेको को दल
राजनैतिक दलहरू?
होइन त, त्यो दल त उत्रिरहेका छन् मैदानमा। फेरि राप्रपा पनि दलै होला नि, होइन? दल भनेपछि त्यहाँ पनि पर्छै पर्दैन कि निर्दलहरू खोज्ने, त्यो निर्दलीय शासनमा जाने कुरा गर्नु पर्यो। दलहरू जति सबै खराब हुनु भने निर्दलमा जानु पर्यो। निर्दल भनेको को? फेरि प्रश्न उठ्छ, मान्छे नै हुन्छ, मान्छेले नै पार्टी बनाउँछ। मान्छे जति सबै कामै लाग्दैन भनौँ। अब नेपालका मान्छे कोही पनि काम लाग्दैन, नेपाली जति काम लाग्दैन भनेर निष्कर्षमा पुगौँ। अब नेपाली काम लाग्दैन भने विदेशीलाई ल्याउँ यहाँ, के विदेशीलाई ल्याएर यो मुलुक चल्छ? उनीहरूले आफ्नो देश राम्रो चलाएका छन्, उनीहरूको चलाउनु नचलाउनु उनीहरूको कुरा हो। हामी नेपालीहरू आफ्नो देश चलाउन, अगाडि बढाउन, देशको सम्मानको रक्षा गर्न, स्वाभिमानको रक्षा गर्न, स्वतन्त्रताको रक्षा गर्न हामी आफै सक्षम छौँ।
इतिहासले देखाएको छ र परिवर्तनका प्रत्येक मोडमा हाम्रा शहीदहरूले जुन रगत बगाएका छन् त्यो गौरवशाली इतिहासको रक्षा गर्दै अगाडि बढाउने कामको जिम्मेवारी हाम्रो काँधमा छ। हामीले गर्नुपर्छ, हामीले गरेका छौँ, शिर निहुराउने काम गरेका छैनौँ।
होइन भने जस्तो राजतन्त्रको पक्षमा देखिएको अहिलेको जुन जनमानस छ त्यसलाई चाहिँ तपाईँहरूले किन उ गर्न सक्नु भएको छैन? त्यहाँ पनि कुनै न कुनै राजनीतिक दलमा आस्था राख्ने व्यक्तिहरू सहभागी छन् राप्रपा बाहेक पनि होइन, त्यसलाई चाहिँ हजुरहरूले किन नियन्त्रणमा राख्नु?
त्यो त मान्छेलाई के लागेको थियो, यो दुर्गा प्रसाद कति पपुलर छन् भन्ने लाग्यो होइन? बाफ्रे, गाडी हाँकेरै पुलिसकै जिउमा चाहिँ गाडी हाँक्ला जस्तो चाहिँ नि त्यो रोडको ठानेर हाँकेको कति पपुलर, त्यही भन्नु पर्यो, त्यो होइन। त्यस हुनाले केही मान्छेहरू ल्याइएर केही मान्छेहरू भ्रममा परेर आएको कुरालाई सबै सत्य भन्नु हुँदैन। तपाईँले वार्तालाप पनि त्यो भन्छ नि के भन्छ त्यो डमरू बजाएर मान्छे भेला गर्ने के मान्छे जम्मा गर्ने,
चटकी।
चटकीहरू।
हस्, धन्यवाद।